मुलुकको पछिल्लो समसामयिक विषयमा कुराकानी गर्नका लागि डिल्लीराम खनालसँग छौँ। हार्दिक स्वागत छ डिल्लीजी तपाईँलाई।
ल धन्यवाद।
अब यो अहिले पछिल्लो सूचना अनुसार पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी श्रीमतीलाई पक्राउ गर्नको लागि पक्राउ पुर्जी जारी भएको अवस्था छ। उहाँहरू अहिले मुलुक बाहिर हुनुहुन्छ। यो घटनालाई कसरी हेर्नु भएको छ डिल्लीजी, एकदम विस्तारमा सुनौ न।
सबैभन्दा पहिले मुलुकमा चाहिँ तपाईँको आफ्नो पदीय दायित्व र हैसियतलाई होइन तपाईँको चाहिँ नि तिलाञ्जली दिएर मुलुक लुट्ने र जनता चुस्ने उद्योगमा जो जो लागेका छन् तिनीहरूलाई चाहिँ स्वदेशमा हुन् या विदेशमा त्यो चाहिँ पक्राउ गर्ने र आवश्यक कानुनी कारबाही अगाडि बढाउनको निम्ति जुनसुकै सरकार जुनसुकै पार्टीको होइन सरकार भए तापनि अब यसले गर्यो यो चाहिँ ठिक, अनि फलाना पार्टीले गर्यो त्यो चाहिँ विरोध भन्ने मेरो हुँदैन। अपराध गरेका छन् भने अपराधीहरूलाई चाहिँ पानी मुनि खोजेर भए पनि ल्याउनुपर्छ, त्यसमा मेरो चाहिँ कुनै आपत्तिको विषय होइन र जनताले पनि आपत्ति मान्नु हुँदैन। तर त्योभन्दा अगाडि विनम्रतापूर्वक मैले के एउटा आग्रह गर्न चाहेँ भने, जस्तो तपाईँले कतिको थाहा पाउनुभयो, आजै मात्रै नेपाल सरकार भनौँ न यातायात मन्त्रालयले चाहिँ यो इरान इजरायल अमेरिकाको चाहिँ तपाईँको चाहिँ नि त्यो युद्धलाई मध्यनजर गर्दै त्यहाँ चाहिँ त्यो जुन इन्धन आउँछ नि त्यो इन्धनको मूल्य बढाएको थियो। त्यो कारण देखाएर अन्तर्राष्ट्रिय चाहिँ बजारमा चाहिँ कच्चा तेलको मूल्य चाहिँ हाई भयो होइन, त्यो भए हुनाले यहाँ मूल्य वृद्धि भयो भनेर चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ जनतालाई झुक्याएको छ। यो कुरो बुझ्नुपर्छ जनताले। र सहरी साधनमा चाहिँ नि भाडा पनि बढाइएको छ। तर अहिले त फेरि चाहिँ तपाईँको चाहिँ यो जुन 15 दिने चाहिँ तपाईँको चाहिँ युद्ध विराम भनिएको छ नि त, अहिले चाहिँ नि कच्चा तेलको मूल्य चाहिँ पुरै चाहिँ घटेको छ। अब घटाउनुको साटो किन चाहिँ भाडा वृद्धि गरियो, जनताको ढाड सेक्ने काम भएको छ है। अब यसो भन्दाखेरि त्यो घन्टेका चाहिँ तपाईँको समर्थनहरू त्यो हेर्नु होला, मलाई चाहिँ फेरि आमा चाकरी गाली छ है। यो यस्ता कुरामा चाहिँ सरकारले ध्यान दियोस्, जनतालाई के हुन्छ भन्दाखेरि कसरी हुन्छ सहुलियत दिने काम गरोस्। यसो गर्दाखेरि चाहिँ तपाईँको एकातिर चाहिँ भ्रष्टाचारलाई गरेको कारबाही एकातिर चाहिँ जनताले स्वागत गरेका छन् है, र अर्कोतिर चाहिँ जनतालाई पनि महँगीबाट चाहिँ कसरी हुन्छ उन्मुक्ति दिने दिशातर्फ पनि सरकार अगाडि बढ्यो भनेदेखि सुनमा सुगन्ध हुन्छ। तर पत्र मात्रै काटिएको भन्ने कुरो आयो होइन,
के को पत्र मात्र?
अहिले देउवा दम्पतिलाई एरेस्ट गर्ने पक्राउ भयो एउटै हो, जनताले बुझे त भइगयो नि।
पक्राउ पुर्जी।
पक्राउ पुर्जी जुन भनियो नि त, अब यो चाहिँ अब त्यो भएन आएनन् भने इन्टरपोललाई पनि खटाउने भन्ने कुरो आइराखेको छ सञ्चार माध्यममा होइन। तर एउटा कुरो के हो भन्दाखेरि हामीले चाहिँ नि सिधै चाहिँ नि देउवालाई अपराधी भ्रष्टाचारी भनिहाल्न चाहिँ मिल्दैन। किनभने अब त्यो एरेस्ट भइसके पछाडि चाहिँ तपाईँको चाहिँ यहाँ ल्याउने प्रक्रिया त हुन्छ नि त, कानुनी प्रक्रिया, र सम्बन्धित चाहिँ निकायले जाँचबुझ गर्छ, अनुसन्धान गर्छ, अनि अभियोग पत्र चाहिँ नि होइन सम्बन्धित निकायमा पेस गर्छ, अनि प्रमाणित भयो भने पो बल्ल भ्रष्टाचारी भन्ने हो त। हामीले यसलाई भ्रष्टाचारी भन्ने अधिकार छैन।
होइन, भ्रष्टाचारी त हामीले भनिराखेका छैनौँ, तर उनीहरूमाथि छानबिन त सुरु भयो नि त। राज्यले पक्राउ
छानबिन सुरु भएको छैन, पूर्जा जारी भयो, पूर्जी जारी भएको आधारमा त पूर्जालाई चाहिँ आधार मानेर तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि एरेस्ट गरिन्छ होइन। एरेस्ट गरिसके पछाडि अनि बल्ल चाहिँ तपाईँको चाहिँ के हुन्छ भने सोधानी बुझानी हुन्छ कि प्रश्नलाई तपाईँको नाम भन्नुहोस्, तपाईँको बुवाको नाम भन्नुहोस्, बाजेको नाम भन्नुहोस्, तपाईँको चाहिँ ठेगाना उल्लेख गर्नुहोस्, तपाईँको पेसा भन्नुहोस्, यो सबै कुराहरू हुन्छ। हुन चाहिँ त्यो अब सबै थाहा हुन्छ सोध्नेलाई, तैपनि त्यो औपचारिकता त चाहियो नि त। यी सबै कुराहरू भइसके पछाडि अनि चाहिँ निजले चाहिँ अहिलेसम्मको चाहिँ वैधानिक सम्पत्तिको स्रोत के हो होइन, अनि अवैधानिक कति कति भेटिन्छन्, ती सबैलाई चाहिँ तपाईँको चाहिँ एउटा फाइल चाहिँ बनाएर सम्बन्धित चाहिँ तपाईँको निकायमा चाहिँ अभियोग पत्र दर्ता गरिन्छ। त्यो प्रमाणित भयो र यति चाहिँ निजको वैधानिक स्रोत हो, यो चाहिँ अवैधानिक रहेछ है भनिसके पछाडि चाहिँ प्रचलित कानुनले जे जस्तो फैसला गर्छ त्यो चाहिँ सबैले मान्नुपर्छ। त्यसमा चाहिँ देउवा दम्पतिको पनि चाहिँ तपाईँको स्रोतभन्दा बाहिरको आयो भने देखियो भने देखिन्छ जस्तो लाग्छ है मलाई चाहिँ। शेरबहादुर देउवाको त देखिँदैन, तर आर्जु राणा देउवाको त देखिन्छ।
होइन, शेरबहादुरको देखिँदैन, आर्जुको देखिन्छको मतलब के हो? फेरि उहाँहरू त श्रीमान श्रीमती नै हुनुभयो नि त।
होइन, श्रीमान श्रीमती भए तापनि जस्तो कस्तो हुन्छ भने एउटै अभियोग लागेको हुन्छ नि त। कतिपय केसमा त श्रीमान श्रीमती घर परिवारकै सदस्यलाई पनि उठाएर लगेका नजिरहरू त छन् नि त हाम्रो अगाडि। अनि त्यसमा चाहिँ लोग्नेको चाहिँ यो यसमा प्रमाणित हुन्छ, स्वास्नीको हुँदैन, अथवा स्वास्नीको यसमा देखियो लोग्नेको संलग्नता देखिएन भने त छुट्टा छुट्टै हुन्छ। देउवाको सायद देखिन्छ जस्तो मलाई लाग्दैन।
होइन, शेरबहादुर देउवा जस्तो मुलुकमा पाँचौँचोटि प्रधानमन्त्री भइसकेका, काङ्ग्रेसको चाहिँ होइन दुई दुईचोटि सभापति भएका मानिसको आज यो दिन आयो दिल्लीजी, कसरी हेर्नुहुन्छ? उहाँ त हिजो होइन यत्रो चाहिँ सङ्घर्ष गरेको प्रजातन्त्रको लागि एउटा इतिहास बोकेको मान्छे आज यसरी यो अवस्थामा आउनु भनेको त पक्कै पनि दुःखद अवस्था हो नि त होइन। राज्यले रोल मोडल मानेका मानिसहरू हुन् नि उनीहरू त।
होइन, अब केलाई सुखद मान्नुहुन्छ तपाईँहरू, केलाई दुःखद मान्नुहुन्छ, त्यो मलाई सरकारको विषय भएन।
होइन,
र अहिले चाहिँ नि मुलुकका चाहिँ नि सभाको सभामुख उहाँको पनि फेरि चाहिँ मैले त त्यो देखिरहेको छु, भोलि त उहाँको पनि आउने भयो।
कुन सभामुख?
अहिले को छ के?
अहिले डिपी अर्यालजी हुनुहुन्छ,
अनि मलाई कृपया एउटा कुरो उहाँले मलाई यति चाहिँ मैले बिन्ती गरेँ, बिन्ती गरेर त पाउँछु नि, त्यो कुन रेस्टुरेन्ट रहेछ होइन, त्यसमा मैले पनि यसो वेटरको जागिर पाएदेखि हुन्थ्यो।
पाउनुहुन्छ। वेटरको जागिर के भने त्यो?
अनि उहाँको पृष्ठभूमि नि त्यही हो, कुन रेस्टुरेन्ट उहाँले नि भने हो, यो मैले आरोप लगाएको होइन। म त्यहाँ धादिङबाट आएको, खै कहाँबाट आएको, मैले चाहिँ यसरी गरेँ, प्लेट भाँडा माझेँ, कसले के के गरेँ। अब त्यहाँ रेस्टुरेन्टमा चाहिँ नि मजदुरहरू, मैले त अपमान गरेँ होइन, पेसालाई मैले अपमान चाहिँ गर्न मिल्दैन। त्यहाँ पनि एउटा निश्चित के हुन्छ भने चाहिँ नि भुक्तानी जुन दिइन्छ नि त्यो मजदुरहरूलाई, त्यो स्रोत पनि अहिले चाहिँ टिडिएस काट्ने चाहिँ परम्परा छ भनेको त्यो कर है, जनताले बुझ्ने भाषामा कर कटी गरेर चाहिँ जान्छ। र निजले चाहिँ यति तोला सुन, यति हिरा, यति चाहिँ जग्गा आदि
150 तोला सुन रहेछ नि उहाँसँग त।
होइन, त्यति यस्तो छ है। फेरि अहिले पो चाहिँ 3 लाख पुग्यो त। अर्यालजीले खरिद गर्दाखेरि जस्तो मेरो चाहिँ बिहेको चाहिँ समयमा 6200 रुपियाँ हो कि ए 5700 रुपियाँ थियो नि त तोलाको। कुन समयमा खरिद गरे हो, त्यसको वैधानिक स्रोत छ कि छैन? अनि हिरा पनि यति तोला भन्ने सुनेको थिएँ, हिरा तोलामा चाहिँ गणना हुँदैन, त्यो क्यारेटमा हुन्छ। टोलीहरू अलिक सुधारेर चाहिँ बोल्नु, देख्दाखेरि सुधार कहाँ चाहिँ तपाईँको चाहिँ त्यो हिरा त क्यारेटमा चाहिँ गणना हुने हो नि त। यति क्यारेट चाहिँ मसँग हिरा छ भन्ने हो कि। जस्तो मेरो चाहिँ नि सोलुखुम्बु
होइन, यसो छ, अब तपाईँले यो कुरो त गर्नु कसरी मिल्यो त? उनले हिजो चाहिँ एउटा मजदुरबाट सुरुवात गर्नुभयो, पछि प्रगति गर्नुभयो, उहाँले व्यापार व्यवसाय गर्नुभयो, कमाउनु भयो त बाबा।
होइन, तपाईँले अझै मेरो कुरो बुझ्नु भएन, मैले के भनिरहेको छु,
अनि किन तपाईँ त्यो रेस्टुरेन्टको चाहिँ कामदारको कुरो गरिराख्नु भएको छ?
अझै कुरो नबुझी पक्का किन बोल्नुहुन्छ? मैले के भने, मैले मेरो विवाह गर्दाखेरि 5700 रुपियाँ तोलाको सुन्थ्यो। अब उहाँले चाहिँ तपाईँको चाहिँ त्योभन्दा अगाडि नै खरिद गरे हो कि 2.5 लाख पुग्दा गरे हो कि, त्यसको वैधानिक स्रोत त राज्यले खोज्न पाउँछ होला नि त, पो भने त मैले।
त्यही त उहाँले अब डिटेल्सै दिइसक्नु भएको छ, त्यो चाह्यो भनेदेखि त खोज्दा मिलिगयो नि, कुन ठुलो कुरो।
होइन, त्यो पनि खोज्छन् भोलिका दिन, भोलि पनि धेर पर्दैन, नयाँ टोलीहरूको पनि आउँछन् दिन दिन, देउवाको आयो, ओलीको आयो होइन, कसका आउँछन् आउँछन्। तर मैले बारम्बार मेरो एउटै कुरो छ, देश र जनतालाई लुट्ने चुस्ने जुकाहरू, चाहे त्यो काङ्ग्रेसमा हुन्, चाहे एमालेमा हुन्, चाहे माओवादीमा नै किन नहुन्, चाहे जुनसुकै दलमा। अझ म त के भन्छु भने यो पछिल्लो समय चाहिँ राजावादीको आवरणमा चाहिँ जो डुक्रेर हिँडेका थिए, ल राजा आइहाले, राजा ल्याइहाल्छौँ, यसो भयो उसो भयो, यहाँ त्यहाँ लौ न भन्दै चाहिँ तपाईँको ठगेर हिँड्ने ठगहरूको पहिले चाहिँ त्यतातिर यसो सम्पत्ति शुद्धिकरण गरिदिउँ न है। यहाँ त मै बरु भनिदिउँला, यी यी हुन् यिनीहरूको घर घर भनिदिउँला।
दिल्लीजी, जस्तो देवाजीहरूलाई देवा दम्पतिको विरुद्धमा जुन पक्राउ पूर्जी जारी भइसकेपछि अहिले चाहिँ अब सर्वत्र चर्चा त्यसैको पनि छ। हिजो देउवा पटक पटक सत्तामा पुग्दा र सत्ताको सेरोफेरोमा रहँदाखेरि देउवा भन्दा पनि अब भाउजू भनेर खास गरिकन होइन, यता चाहिँ आर्जु राणा चाहिँ एकदमै उनलाई बदनाम गर्न खोजिया हो कि वास्तवमा उनले खेलेकै भूमिका त्यो हो कि तपाईँ पनि पटक पटक भन्नुहुन्छ भाउजूलाई चाहिँ बुझाउनै पर्ने भन्ने कुराहरू थिए।
त्यो त काङ्ग्रेसीहरूले नि भन्छन् मिडियामै आएका कुराहरू होइन। अनि कसलाई रिस उठेर त्यो एआई हो, त्यो चाहिँ मेरो त भइ छैन भनेर त आर्जु राणा देउवाले नि बोलेको कुरो छ त, साइबरतिर नि कता लाने कि के भन्ने कुरो थियो होइन। अनि अमरेशलाई चाहिँ पनि त्यहाँदेखि मानहानीको मुद्दा हालिदिएको थियो, अनि यो त त्यही अमरेशले पनि त्यही भनेको थिए होइन, माना त्यो मुद्दा त चाहिँ अमरेशले जिते भनेपछि अब के भन्ने अब यसलाई?
होइन, आर्जुकै कारण देवाजी यो जुन अनियमितताका विषयहरूमा चाहिँ, यो जुन विवादित विषयहरूमा चाहिँ ज्यादा फँसेका हुन् भन्ने लाग्छ तपाईँलाई?
मलाई लाग्दैन।
के लाग्छ त?
यो तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रमको चाहिँ नि तपाईँको चक्रव्यूहमा चाहिँ फस्या हुन् टोलीहरू होइन। अब त्यो
होइन, आर्थिक विचलन यसरी चाहिँ तपाईँको अनियमितता
होइन, विचलन त तपाईँको कसले गरेन होला, यहाँ त खोज्ने त त्यो पो हो त।
त्यही त शिरबाट।
जस्तो देउवाले गरे होइन, आर्जुमा मात्रै किन, कसले चाहिँ गरेन होला
तर हामी अहिले देउवा र आर्जुको कुरा आर्जु र चाहिँ शेरबहादुरजीको कुरा गर्दैछौँ नि त, त्यो विषयमा केन्द्रित हौँ न।
होइन। त्यो विषय कुन विषयमा केन्द्रित हुने? उनीहरूले नि भनेका थिए, उनीहरूलाई चाहिँ तपाईँको चाहिँ उनीहरूकै मुखबाट चाहिँ बोलेका कुराहरू हामीले सुन्दाखेरि हामीलाई त चाहिँ अमेरिकाकै उसमा चाहिँ होइन यो चाहिँ नि उन्नति प्रगति भए हो, हाम्रो चाहिँ जोडी नै जुलिया चाङ ब्लकले चाहिँ हाम्रो त उहाँ त एकदम मदर हुनुहुन्छ भनेर देउवाको चाहिँ अन्तर्वार्ता नै आएछ होइन। अब उनीहरूलाई चाहिँ त्यो ठाउँमा पुर्याउनका लागि कति चाहिँ दुःख गरे होला चाहिँ अब यो पर्दा पछाडिका चाहिँ होइन शक्ति केन्द्रहरूले। अनि त्यो शक्ति केन्द्रले भनेको नमान्दाखेरि बिचराहरूले पिटाइ खाए, त्यो त थाहा छ त सारा कुरो। घर जलो, मैले त के भनेको थिएँ नि, त्यो घर जलाउनु भन्दा पनि उनीहरूको अवैध स्रोत चाहिँ पुष्टि भयो भने त्यहाँनिर एउटा राष्ट्रको चाहिँ लागि चाहिँ के हुन्छ त, त्यो चाहिँ जग्गा त्यो घरमा चाहिँ के बनाउँदा चाहिँ उपयुक्त हुन्छ, केही भएन भने एउटा चाहिँ पाठशाला बनाइदिउँ अथवा पुस्तकालय सञ्चालन गरिदिउँ
व्यक्तिको सम्पत्ति हो नि त त्यो त।
होइन। अवैधबाट चाहिँ आएको छ भने त सरकारले चाहिँ कानुनी प्रावधान पुरा गरेर चाहिँ राज्यको नाममा लिन पाउँछ नि त। मैले त त्यो पो भनेर आएको छु त,
अब भनेपछि देउवा र चाहिँ देउवा दम्पति अहिले जो चाहिँ यति बेला हङकङमा छन् भनिराखिया छ, उनीहरूलाई चाहिँ पक्राउ गर्नको लागि रेड कर्नर नोटिस जारी हुने सम्भावना पनि बढेको छ,
भइसकेको छ त्यो सम्भावना होइन, त्यो भइसकेको छ, भइसकेको छ
भइसकेको छ। भनेपछि के प्रहरीले घोक्रेठ्याक गरेरै ल्याउने हो त उहाँहरूलाई?
होइन। घोक्रे स्याक लाउनै पर्दैन नि, यसरी चाहिँ घिच्याएर चाहिँ ल्याउने होइन नि त।
होइन, भनेको मतलब समातेर ल्याउनु।
अब के गर्ने त, ऐरा धातीमा चढाएर ल्याउने कुरै भएन नि। अभियोग लाग्यो, अभियोगीलाई चाहिँ नि अभियोग चाहिँ तपाईँको लागेका व्यक्तिहरूलाई कसरी ल्याउँछन्, भिभिआइपीलाई उनलाई पनि त्यही अनुसारले ल्याउने हो।
हङकङबाट देउवा दम्पतिलाई पक्राउ गरेर ल्याइँदैछ।
त्यो त जारी भएपछि त ल्याउनै पऱ्यो नि, कि गर्नै भएन जारी, नोटिस जारी गर्नु भएन, गरेपछि त ल्याउनु पर्यो, ल्याउनकै लागि जारी भएको हो नि त।
यसलाई यो घटनाक्रमलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? यो एउटा शुद्धिकरण, सम्पत्ति शुद्धिकरणको विषय आयो, नोटहरू जलेका कुरा आए, भुटानी शरणार्थी प्रकरणमा चाहिँ तत्कालीन परराष्ट्र होइन यो हाम्रो चाहिँ आर्जु देउवाको चाहिँ संलग्नताको कुरा भयो।
त्यहाँ
तपाईँले त अझ थप भन्नुभएको छ कति ट्रक पैसा नै आर्जुको त्यहाँ कहाँ कहाँ,
ए त्यो त आर्जु निवासबाट चाहिँ कुलचन्द्र गौतमको घरमा ल्याएको हो, 10 गाडी पैसा हो त्यो त,
त्यो 10 गाडी पैसा आर्जुकै हो?
तपाईँको होइन मेरो होइन,
अनि तपाईँले पनि देखेको होइन कि मुख मात्रै हो यो?
होइन त्यो पैसा त हो नै, त्यो त घर दिन्छ, देउवा दम्पति सुरक्षित छन् होइन, नारायण काजी श्रेष्ठ जिउँदैछन्, अनि प्रहरीको टिम पनि को को संलग्न भएको थियो त्यो पनि भन्नु पऱ्यो भने म खोजेर भनिदिउँला।
नेपालमा पछिल्लो समयमा बुझाइ चाहिँ कस्तो भयो भनेदेखि अब काङ्ग्रेस जसो गरे पनि सत्ताको निकटै हुन्थ्यो होइन, शेरबहादुर सभापति भए, उनी कहिले प्रधानमन्त्री नभए पनि एउटा सत्ताको चाहिँ प्रमुख खेलाडीका रूपमा रहन्थे। उनकी धर्मपत्नी आर्जु राणा पछि परराष्ट्र मन्त्री पनि हुनुभयो। उहाँ चाहिँ हरेक यो चाहिँ भनौँ न यो असुली प्रकरणमा हरेकमा उनलाई नियोजित रूपमा मुछियो कि भुटानी शरणार्थी प्रकरण आयो त्यसमा उनको नाम छ, चुनावमा उम्मेदवार हुनेमा पनि भाउजूलाई यति बुझाउनुपर्छ उति बुझाउनुपर्छ भन्ने हल्ला हो कि के हो? यो त एकदमै उनको विरुद्धमा त
ए हल्ला होइन, त्यो जुन कुराहरू आएको थिए त्यो करिब करिब चाहिँ नि तपाईँको 99% चाहिँ सत्य नै हो होइन। र अर्को कुरो देउवालाई कतिपय कुराहरू त थाहै हुँदैन थियो कि
कसरी थाहा हुँदैन? धर्मपत्नी उनको भनेपछि त
होइन। स्त्रीका चरित्रम पुरुषस्य भाग्यम दैव न जाति निकुतो मनुष्य भनिन्छ होइन। स्त्रीले के के चरित्र देखाउँछन् त्यो चाहिँ नि थाहा हुँदैन कि भनेको स्त्रीको चरित्र अनि पुरुषको भाग्य दैवलाई पनि थाहा हुँदैन भने बिचरा देउवालाई कहाँबाट थाहा होस्, दैवलाई नै थाहा हुँदैन कि। भनेपछि उनीसँगै जोडिएको फेरि अर्को महिला पनि छन् है
देउवासँगै जोडिएको को हो उहाँ चाहिँ?
जोडिएको, यो मन्जु खाँड भनिन्छ नि, यिनीहरूको त राम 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 तुजुक त सानो थियो र काङ्ग्रेसहरू दारा किटेर बसेका थिए नि
मन्जु खाँड, बालकृष्ण खाँडका श्रीमती होइन?
हो त। तपाईँको आफै भन्नु न, अहिले पनि म भनिदिन्छु नेपाली कङ्ग्रेसमा चाहिँ नि आर्जु राणा देउवाको त्यत्रो के योगदान छ र उनलाई चाहिँ पटक पटक अवसर दियो, मन्जु खाँडले किन अवसर पटक पटक पाइन्, उनको के योगदान नेपाली कङ्ग्रेसमा?
अब योगदान त होला नि आफ्नै हिसाबले।
ल तपाईँलाई मैले सामान्य भन्ने, मुगाधन राई चिन्नुहुन्छ?
मुगाधन राई चिनिराखेको नाम हो,
मुगाधन राईको परिवार त दमकै छ नि होइन,
हो
तपाईँको त तपाईँको वडाको पनि छिमेकी नै हो, फेरि उहाँको मास्तिर छ, मेरो घरको पनि छिमेकी नै हो नि त।
चिन्छु म राम्ररी, हो
अनि मुगाधन राई स्वयंमा चाहिँ तपाईँको चाहिँ के छ भने शेरबहादुर देउवा जति बेला चाहिँ राजनीति गर्थे नि, उहाँको सम्पत्ति भनेको सिङ्गो नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ टिमलाई भनौँ न पालेर चाहिँ तपाईँको चाहिँ मासिक खर्च पनि दिएर हिँड्ने हैसियतको परिवार हो नि त त्यो मुगाधन राई भने त सेनानी होइन।
प्रजातन्त्र सेनानी। हजुर।
अब जम्मा जम्मी चाहिँ के दियो अरे काङ्ग्रेसले भन्दाखेरि चाहिँ तपाईँको जम्मा जम्मी माइली छोरीलाई महेन्द्र दिदीलाई सांसद बनाइदिएछ जम्मा जम्मी हो। भनेपछि अनि मन्जु खाँडको चाहिँ योगदान के अरे नेपाली काङ्ग्रेसमा के त योगदान भने कि आर्जुको के त योगदान, त्यो त प्रश्न उठ्छ नि त होइन र। भनिसके पछाडि यो मैले एउटा मुगाधन राईको एउटा सानो उदाहरण मात्रै दिएको है, जस्तो तपाईँको पूर्णानन्द शर्मा नाम सुन्नु भएको छ,
हो, प्रजातन्त्र सेनानी।
अनि बिचराको खोइ के भयो त?
ए त्यस्ता हुन गिन्ती छन्।
हो भनेको मैले भन्न खोजेको जस्तो नेपाली होइन नि, जस्तो यो त उही भइगयो, केटाकेटी कुरो नगर्नु न।
अब यो राजनीति नै त्यही रहेछ दिल्लीजी। अब चित्त बुझाउने हो क्या अब?
10 जोड 2 पढ्ने सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने भने जस्तो कुरो नगर्नुहोस्। पूर्णानन्द उहाँको योग्यता, क्षमता, दक्षता तपाईँलाई थाहा छ, उहाँ स्वर्गारोहण, उहाँ स्वर्ग भयो उहाँको होइन, तर उहाँ सँगसँगै अहिले चाहिँ अर्को चाहिँ एकजना जिउँदै हुनुहुन्छ है समकालीन, छविलाल शर्मा सिटौलाको नाम सुन्नु भएको छ?
थाहा भएन उहाँको।
हिमालय माविको चाहिँ उहाँ धेरै लामो समयसम्म प्राध्यापक गर्नुभयो, उहाँ प्राध्यापक होइन। जस्तो हामीले चाहिँ बिदा लिनु पर्दाखेरि श्रीमान प्रधान अध्यापकज्यू, के अरे वर्ग मार्फत शिक्षकज्यू भनेर लेख्थ्यौँ नि। आज स्कुल गएनौँ भने भोलि त लेख्नु पऱ्यो नि त, बिदा जनाउनु पऱ्यो। छविलाल सर, अब तपाईँहरू चाहिँ त्यो समयमा चाहिँ त्यत्रो पढे लेखेका हुन् कि एउटा चाहिँ लेभलका मान्छेहरू हुन्। अनि ल तपाईँहरू चाहिँ अब यो प्रजातन्त्र आयो, यस्तो भयो उस्तो भयो, तपाईँहरू चाहिँ अब राजदूतमा जानुहोस् भन्दाखेरि होइन, म चाहिँ शिक्षा क्षेत्रमै योगदान दिन्छु भनेर बसेका मान्छेहरू हुन् उहाँहरू होइन। भनिसके पछाडि सबैले चाहिँ पदको आकाङ्क्षी हुँदैनन्। आफूले जानेको के छ, हामीले के गर्दाखेरि चाहिँ देश र जनतालाई चाहिँ मैले जानेको योग्यता दक्षता केमा प्रयोग गर्ने भन्ने पनि खोज्ने मान्छेहरू पनि छन्। तर सबैलाई चाहिँ कहाँ दिएर पुग्छ, चित्त बुझाउनु पर्छ भनिरहँदाखेरि फेरि ठ्याक्कै ठोकिन्छ चाहिँ आर्जु राणा नै ठोकिन्छ। अनि ब्रिफकेस बुझायो कि पद पाइहाल्दो रहेछ। पद त तपाईँको चाहिँ
होइन, त्यो हल्ला हो कि वास्तविकता हो त्यो कुरो, त्यो पनि छान्ने।
एउटा पो हल्ला हुन्छ बाबा, दुईवटा पो हल्ला हुन्छ, सधैँ कहाँबाट हल्ला हुन्छ? ती पार्टी कार्यालयभित्र चाहिँ तपाईँको चाहिँ प्रशिक्षणकै क्रममा चाहिँ तपाईँको चाहिँ हानाहानु गरेका चाहिँ भिडियो आएनन्। सुशील कोइराला उता चाबेलमा काङ्ग्रेसले चाहिँ कुर्सी हानेको थाहा पाउनु भएन। यस्ता त घटना, त्यो त असन्तुष्टि एउटा आक्रोशको ज्वाला दन्किएको न हो पार्टीभित्र, आन्तरिक पार्टीभित्र। अनि कहाँ यहाँ देश बनाउने, जनताले चाहिँ सुख शान्ति समृद्धि दिने भनेर उहाँहरूले राजनीति गरेकै होइन नि। आफू कसरी बन्ने, आफू कसरी त्यो ठाउँमा टिकिरहने, त्यो मात्रै न हो। अनि उही तपाईँको चाहिँ नि के अरे हस्तिनापुरको रजाइ के जितै हस्तिनापुरको रजाइ, हारे चप्परे मुनिको बास। अब उहाँहरू जहिले चाहिँ हस्तिनापुरको रजाइ खोज्नुभयो, हामी जनता सधैँ चप्परे मुनिको बासमा पऱ्यो। त्यो भएर नै आक्रोश बढ्यो। त्यसैको कारणले नै तपाईँको चाहिँ के छ भन्दाखेरि अलिकति चाहिँ तपाईँको चाहिँ रक्तमा हुने गरी पिटाइ खानु पर्यो। देश र जनतालाई चाहिँ धोका दिने, देशद्रोह गर्ने चाहे जोसुकै हुन्, अहिले चाहिँ रक्तमा हुने गरी पिटाइ खाएछन् नि। जो जो हुने म यो त्यो भन्दिनँ, जनताको आक्रोशको बाँध चाहिँ तपाईँको भत्किसके पछाडि नि भोलि त गर्दन छिनाउलान्। दशरथ रङ्गशालामा चाहिँ छालाको फुटबल होइन, देशद्रोहीहरूका चाहिँ गर्दन छिनाएर चाहिँ टाउकाका चाहिँ फुटबल खेल्लान्, त्यो पनि दिन नआउला भन्न म चाहिँ सक्दिनँ। म चाहिँ यस्तो हत्या हिंसा चाहिँ तपाईँको चाहिँ आगदानी तोडफोड होइन, यस्तो कुरोमा विश्वास गर्दिनँ। शान्तिपूर्ण नेपाल भनेको चाहिँ एउटा शान्ति क्षेत्र देश हो। राजा वीरेन्द्रले पनि त्यसैलाई मध्यनजर गरेर विश्वभरि चाहिँ नेपाल एउटा शान्ति क्षेत्रको चाहिँ देश भनेर चाहिँ एउटा सन्देश पनि फैलाउने चाहिँ जुन प्रयास गरेका थिए त्यो हामीले चाहिँ तिलाञ्जली दियौँ, बिर्स्यौँ हामीले। हामीले त के भन्यौँ भनेदेखि वीरे चोर देश छोड, पम्फादेवी ठकुरी मुर्दाबाद भन्यौँ। आखिर कुनै पनि प्रमाणहरू चाहिँ रहेनछन् भनेपछि बोल्न सजिलो हुन्छ कि, तर गर्न असाध्यै गाह्रो हुँदो रहेछ। त्यसो भए उनीहरूले जथाभावी पनि नबोलौँ। अहिले हो देउवा दम्पतिलाई चाहिँ वज्रपात परेको छ, तर काङ्ग्रेसभित्रै चाहिँ दीपावली मनाउने टोलीहरू पनि छन् नि। भन्ने के छन् भनेदेखि ए अब यो शब्द त यहाँ प्रयोग नगरौँ, तैपनि यसो
सबै भाषामा बोल्नुहोस् है टिलीजी।
होइन म त नगरौँ पो भनिरहेको छु त।
ए नगर्नुहोस्।
देउवा दाई हुन्जेलसम्म ठिकै थियो हाम्रो पनि, हामीले पनि राम्रै गर्दैथ्यौँ। अनि यो फलानी अब त्यो केही शब्द छ, यो आएपछि त हामीले त टिक्नै पो नदिने। ए मैले यत्रो दुःख गरेँ काङ्ग्रेसमा, मेरो त यति बिघा जमिन सकियो, ए बा पहिले त जमिनै हुन्थ्यो नि त, अनि मेरो यति बिघा जमिन सक्यो, मैले फलाना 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 यसो गरेँ, अहिले चाहिँ म माथि नै चाहिँ मलाई नै मेरो सभापति भेट्न मैले नपाउने भन्ने चाहिँ कुरा सेम यही कुरो चाहिँ तपाईँको केपी शर्मा ओलीको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि उनलाई पनि लागु भएर छ नि। तपाईँलाई एउटा उदाहरण दिउँ, तपाईँलाई अचम्म लाग्ला।
हजुर भन्नु टिलीजी।
यो केपी शर्मा ओलीका भान्जा छन् एकजना, तपाईँलाई कसका भान्जा त?
आफ्नै भान्जा
देउबाका भान्जा हुन् त, केपी ओलीका भनिरहेको छु त।
होइन, खुदका कि अलिक टाढा नजिकका?
तरिका तपाईँलाई म भेटै गराइदिउँला, पीडा सुन्नुहोस् न। अब यहाँ कतिसम्म गर्दा रहेछन् हरामीहरूले। त्यतिकै चाहिँ ओली चाहिँ देउबा चाहिँ बदनाम भएको हुन् र। एउटा उद्योगको काम थियो, उद्योगै है, तपाईँलाई अहिले म भनिदिउँला उद्योगको नाम यो है, क्यामेरा बन्द भएपछि किन उद्योगको नाम भनिदिउँला, ए ओलीको भान्जो रहेछ भन्छन् त, आगलागी गर्न गइहाल्छन्, बेउरा गतिलो छैन हामी गोर्खेहरूको, गतिलो कहाँ छ, बनाऊ भनौँ भने तपाईँको चाहिँ जागर नचल्ने, ए फलानाको भत्काउन लगाइहालौँ तोडफोड गऱ्यौँ भनौँ भने अनि जरा मराक मरुक गरिहाल्छौँ नि त हामी पनि।
उद्योगको एउटा नीतिले गर्दाखेरि सम्पूर्ण चाहिँ यो उद्योगी व्यापारी व्यवसायीहरूलाई चाहिँ एउटा चाहिँ राम्रो उत्साह उमङ्ग आउने एक किसिमको चाहिँ तौर तरिका थियो कि। अनि अब मामा प्रधानमन्त्री छन्, अब म जान्छु भन्ने हुन्छ नि।
हो।
त्यहाँ गयो, त्यहाँ जुन ओलीले जसलाई जिम्मेवारी दिए हुन्छन् नि, उसले के गर्यो भने यहाँ अहिले इयुको चाहिँ प्रतिनिधिमण्डलसँग गफ छ भन्ने। अनि कति बजी सकिन्छ? 4 बजी। 4 बजी गयो, बेलायती दूतावासको प्रतिनिधिमण्डल आएको छ भनिदिने। अनि महिना दिन भएछ, कहिले के कहिले के कहिले के, अति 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 भएपछि छ नि, हेर भाइ यो अति भयो होइन, भोलि म आउँछु, भोलि पनि म अन्तिमपल्ट आउँछु, त्यो भएन छ भनेदेखि म प्रधानमन्त्रीको चाहिँ त्यो ढोका लाताले हानेर म चाहिँ भित्र जान्छु, ल के गर्दो रहेछ हेरौँला, म पनि जहिले चाहिँ एक एक दिन बहाना बनाएको छु, के रहेछ म पनि कुरा गर्छु भनेपछि अर्को भाइ छ बिचरा, त्यो गाई प्राणी हो कि, दिपेन्द्र दाहाल भन्ने भाइ छ त्यो।
हजुर।
अनि उसले त त्यो दृश्य देखिरहेको छ, ऊ पनि सचिवालयमै छ कि। अति भएपछि उसले चाहिँ नि दाजु यता आउनु भनेछ। अनि त्यहाँ सेना पनि हुन्छ नि त, सेना प्रहरी सुरक्षा गर्ने, सेनालाई म भनिदिन्छु गाडी यही हो प्रधानमन्त्रीजीको होइन, तपाईँ त्यहाँ उभिनु त, प्रधानमन्त्री आउँदै हुनुहुन्छ भनेपछि गोदावरीमा चाहिँ बैठक रहेछ।
हो।
अनि दाइ त्यहाँ जानुभयो, अनि भान्जालाई त चिनिहाल्छन् नि मामाले। अनि भान्जा चिन्दैन त आफ्नो भान्जा, भान्जा के हो यस्तो यस्तो मामा महिना दिनदेखि हे तेरिका बस्नु गाडीमा, मेरो गाडीमा।
ओलीले भान्जा चिने।
अनि अब उहाँ गोदावरी पुग्यो होइन, त्यो मन्त्री परिषदको बैठक गोदावरी गर्ने निर्णय भएर छ। अनि ल ठिक छ मन्त्रीहरू आउँदै गर्छन्, त्यो एजेन्डा त पहिले नै थाहा हुन्छ नि त। अनि भान्जालाई भित्र, भान्जा यता आउनु, अनि मामा भान्जाको आधी घन्टा चाहिँ टक भयो होइन। अनि यो हो उद्योगमा यो समस्या रहेछ, जस्तो खनिजमा समस्या, जस्तो जङ्गलमा खनिज हुन्छ नि त कतिपय ठाउँमा, अनि त्यहाँबाट उत्खनन गर्नु पर्दाखेरि त अब उद्योगको सिफारिस चाहियो, खानीको अनुमति चाहियो, अनि वन हो नि त त्यो त। अनि वनको पनि गर्दाखेरि त त्यो सबैतिरको त गर्दाखेरि यसलाई प्याकेजमा एउटा चाहिँ एकद्वार प्रणाली अवलम्बन गर्नुपर्छ भनेपछि ल है उद्योगहरूको उद्योगीहरूको यो पनि एजेन्डा थप्नु पऱ्यो भनेर चाहिँ प्रधानमन्त्रीले भनिसके पछाडि बल्ल चाहिँ त्यो उता भयो। तर चाहिँ अब फाइल चाहिँ घुमाइ घुमाइ गर्ने कि, अनि यो किसिमको चाहिँ हुँदो रहेछ। भनेपछि देउवालाई पनि बिचरा लगभग लगभग भएको त्यही हो होइन। मैले चाहिँ यसो भनिरहँदाखेरि कसैले केपीले कति हगिदियो भन्छ त्यो हेर्नु होला कमेन्ट होइन, बेहोरा त कतिलो छैन। तर मैले भन्नु खोजेको
तपाईँलाई त केपीको ट्याग लागिसक्यो दिल्लीजी, अब हट्दैन जस्तो छ यो।
होइन नि, सुन्नु न, होइन हटोस् नहटोससँग मलाई नलेना नदेना, जस्तो कि देउवाको प्रवक्ता हो र मैले भन्न खोजेको यस्ता किसिमका व्यक्तित्वहरू पनि चाहिँ सचिवालयका वरिपरि मडाइदिएका हुनाले राम्रै काम गर्छु भन्ने मान्छेले पनि काम गर्न पाउँदैन रहेछन्। मैले त त्यो पो भनिरहेको छु त। अनि मैले चाहिँ देउवाजी गतिला मान्छे, ए ओलीले काया पलटै गरेर मैले कहाँ भनेको छु र भनेको यो किसिमका चाहिँ तत्त्वभन्दा पनि कुतत्त्वहरूको हाबी हुँदो रहेछ। र त्यो कुराहरू कतिपय कुराहरू त प्रधानमन्त्री स्तरमा थाहै हुँदो रहेनछ। अनि तलका चाहिँ हुके ढुके बैठकीहरूले चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री निवासको त्यो ल्यान्डलाइन हुन्छ नि, फोन गरेर अनि थर्काएर कति लुट्याएर छन् लुट्याएर छन्। हो त्यो चाहिँ नयाँ सरकारले को को हुन् ती हरामीहरू होइन, खोजेर तिनीहरूलाई पनि शुद्धिकरण गर को भनिरहेको छु त मैले कहाँ चाहिँ नगर, त्यसो गर्नु हुँदैन, यसो गर्नु हुँदैन भनेको छु र। कुनै पनि क्षेत्रका चुसाहरूलाई तपाईँको चाहिँ त्यो यहाँ नथी लगाएर भन्छन् नि, नथी लगाएर तारा टोली हो, नतारा मैले कहाँ भनेको छु र? मैले त त्यसो पो गर भनेको छु, नगर भनेको छ र मैले। अनि ओली र देउवाको दिन प्रवक्ता बन्नुपर्छ र मैले
छैन। सुन्नु न, अब देउवाजीमाथि पक्राउ पुर्जी जारी भयो होइन, ओलीजी एउटा अर्को प्रकरणमा यति बेला चाहिँ खोरमै छन् भनेपछि अब सबैको तारो त पूर्व प्रधानमन्त्रीहरूको सम्पत्तिको छानबिनको कुरो आइराखेको छ। प्रचण्डजी पनि शङ्कास्पद शङ्काको घेरामा छन्, उनको पनि पालो आउँछ कि भन्ने मान्छेहरूमा आतुरी बढिरहेछ, अर्थात् अनुमान बढिरहेछ। यो सत्य होला कि के हो दिल्लीजी? हो
होइन। यो यस्तो हुन्छ, जस्तो तपाईँको चाहिँ सर्प हुन्छ नि,
सर्प हुन्छ।
अब वर्ण भनेको 4 जात 36 वर्ण भनिन्छ होइन, त्यो सर्पले बाहुनलाई पनि डस्छ, क्षेत्रीलाई पनि डस्छ होइन, वैश्यलाई पनि डस्छ, शूद्रलाई पनि डस्छ।
सर्पलाई जातसित के मतलब? तपाईँ यस्तो कुरो नगर्नु, उदाहरण अलिक मिलेन, उदाहरण अलिक मिलेन
हो एकछिन एकछिन हो मिल्छ। सर्पलाई जातसँग के मतलब भन्नुभयो नि,
मान्छेका जातसँग।
होइन जातसँग के मतलब भन्नुभयो नि, डस्छ नि होइन। अनि सरकारलाई चाहिँ यो पार्टी कि त्यो पार्टी, यो कार्यकर्ता कि त्यो कार्यकर्ता, यो क्षेत्र कि त्यो क्षेत्र, के मतलब? अनियमितता गर्ने, बदमासी गर्ने तिनीहरू सबैलाई डस्नुपर्छ। मैले त त्यो पो भने।
त्यो त सम्पत्ति शुद्धिकरणको कुरा आयो, प्रचण्डजीको के छ?
तपाईँले अझै कुरो बुझ्नु भएन। कुनै पनि क्षेत्रका प्रचण्डको मात्रै मैले कुरो भनिरहेको छैन, जुनसुकैलाई जसले अनियमितता गरेका छ ठोक्ने हो। म त्यो पो भनेको छु त, कहाँ यहाँ जाने जातपातको कुरो गरेको छु?
अनि जातको कुरो त तपाईँले नि निकालिराख्नु भएको छ यहाँ, सुन्नु न।
होइन, मैले भन्न खोजेको सर्पले कुनै पनि जात हेर्दैन नि त, सरकारले पनि हेर्नु हुँदैन, प्रचण्ड पनि हेर्नु हुँदैन, देउवा पनि हेर्नु हुँदैन, बाबुराम पनि हेर्नु हुँदैन, अनि आफ्नै पार्टीका छन् उनीहरूलाई पनि हेर्नु हुँदैन। अनियमितता गरेका छन्, बदमासी गरेका छन्, गैर कानुनी काम गरेका छन्, होइन
होइन, बाबुराम त चोखा छ नै यो मामलामा फेरि।
होइन चोखा छन् भनेदेखि त तपाईँको चाहिँ ती क्लिन चिट पाइहाल्छन्, राम्रै भइगयो होइन र? अनि मैले के नगर्नु भने हो र? ए गरे अनि क्लिन रहेछन् त झन् राम्रो नि। ओहो बाबुराम माथि त मिथ्या आरोप लगाइएछ भनेर हामी जस्ता मान्छेले पनि चाहिँ के छ भन्दाखेरि बाबुराम ठिकै रहेछन् भनिदिन्थ्यौँ।
दिल्लीजी एउटा सुन्नु न, शेरबहादुर देउवा जस्तो एउटा सुपको सुदूरपश्चिमको एउटा युवा केटो होइन, राजनीतिमा आएर त्यत्रो मुकाम बनायो, एउटा चाहिँ सम्भ्रान्त कुलीन परिवार जुद्ध शमशेरको चाहिँ नातिनी हो नि त हाम्रो के अरे आर्जुजी त, जुद्ध शमशेरको नातिनी हो नि त उहाँ त।
होइन नि, जस्तो होइन नातिनी हो भन्छन् होइन, अब खोइ छिडी मुनिको हो कि माथिको त्यो मलाई थाहा छैन।
त्यो के भने फेरि?
होइन त्यो राणाजीहरूकोमा त्यो चल्छ अरे के, जस्तो
होइन, तर जुद्ध शमशेरले त मेरो छोरै भने भन्ने छ त विनोद शमशेर।
होइन कता छ के छ, मैले चाहिँ राणा शासनको वृत्तान्त भन्ने चाहिँ यहाँ पुस्तकमा छ, उही छ त पुस्तक होइन, पढेँ त्यहाँ चाहिँ मैले आर्जोको नाम चाहिँ देखाएको छैन है।
हो,
श्री तीन जुद्धको परिवारलाई मैले पनि चिन्दछु
विनोद शमशेर उनको पिताजीको त नाम होला नि त।
होइन न, सुन्नु न, मैले आर्जोको कहीँ कतै देखाएको छैन। एबा देखिनु त अब के गर्नु, देखाइदिए कसैले प्रमाण भने
होइन, जुद्ध शमशेर खलक भन्ने त छ नि त आर्जुको।
छ त भने मसँग चाहिँ छ त, श्री तीन जुद्धको चाहिँ जीवनी नै छ त मसँग, त्यहाँ त मैले आर्जोको नाम देखिनँ पो भने त। अब राइटरले चाहिँ अब केमा रिस उठाइन् होला, चाहिँ केटाकेटी चकचके थिइन् होला होइन, राइटरलाई अब केमा चित्त बुझेन होला, पानी माग्दाखेरि दिनन् होला, अब के भयो होला, अब त्यो आएन त्यहाँ। र त्यहाँ अहिले पनि चाहिँ जुद्ध शमशेरको चाहिँ परिवारको यहीँ छ त, जावलाखेलमा अहिले पनि छ त। नाति त चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ तेक्वान्दो महासङ्घ छ नि, एसियाको चाहिँ भाइस प्रेसिडेन्ट हो,
हो, जुद्ध शमशेरको नाति होइन, नाति कति कति नातिना कति कति नै राणाजीहरूको।
हो त होइन यसरी ती यस्तो हुन्छ नि त, ब्रान्चदेखि बाहेकका नाति नातिना थुप्रै होलान्, एकदम मूलकै के कुलकै त्यो जस्तो जुद्ध शमशेरको दरबार भन्थे नि त जावलाखेलमा, हो ती हो त, आल्टो फाल्टो होइन भने कि मैले। त्यसो भए उनीहरूले जुद्ध शमशेरको ट्याग लाग्दैमा सबै सम्पन्न हुन्छन् भन्ने पनि छैन। जस्तो जङ्गबहादुर राणा श्री
होइन, आर्जुको आमा आफै पनि त राप्रपाको त नेत्री नै हो नि त उहाँ त।
ए बा भर के गर्नु, यो त कस्तो हुन्छ भने यो भागबन्डा मिलाउने हो के, यो बहुदलीय व्यवस्थामा भनेको परिवार चाहिँ तपाईँको चाहिँ आफ्नो आफ्नो स्वार्थका कारणले गर्दाखेरि कोही राप्रपामा लाग्छन्, कोही काङ्ग्रेसमा लाग्छन्, कोही माओवादीमा, कोही चाहिँ के छ भन्दाखेरि एमालेमा, कोही फोरममा, कोही तमलोपामा, कोही जयघन्टीमा पनि लाग्दा हुन्। एउटै परिवारका चाहिँ जो
कहाँ तमलोपा अब जमाना कहाँ पुगिसक्यो दिल्लीजी।
ए बाबा हिजो त थिएन नि त हौ 9-10 सिट भए पनि, म त हिजोदेखिको पो कुरो गरिरहेको छु त, कहाँ अहिले कहिले गरिरहेको। मेरो भनाइको तात्पर्य के भन्दाखेरि बेनिफिट लिनको लागि परिवारै चाहिँ के हुन्छ भने त यता बस्दै गर, त उता बस्दै गर, अनि यो चाहिँ फेरि चुनाव लड्ने होइनन्, लडे पनि जित्दैनन्, अनि समानुपातिक भन्ने एउटा छ, त्यहाँ बस्ने अनि टुपुक्क खाने, त्यो मात्रै हो। अनि के का लागि भन्दाखेरि ए म त सांसद नै भन्ने, र सांसद भएर चाहिँ के गर्नुहुन्छ भन्दाखेरि थाहा भए पो केही गर्नु, अनि त्यो सासू भए पनि आमा भए पनि ससुरा भए पनि के अर्थ रहन्छ? एउटा परिवारको चाहिँ तपाईँको सिन्डिकेट हुन्छ, ल मेरो तर्फबाट यो जस्तो राप्रपाकै कुरा गरौँ न तपाईँ, जस्तो बुद्धिमान तामाङ जो हुनुहुन्छ होइन, वरिष्ठै भने के मैले चाहिँ उहाँलाई अपमान गरेर बोलेको छु, सुन्नु न, जस्तो उहाँको धर्मपत्नीलाई सांसद बनाइयो होइन, जसलाई बनाए पनि फरक त केही पर्दैन थियो, तर उहाँको भूमिका के त सदनमा भन्दाखेरि मानका खातिर मानको लागि राखिन्छ कि, कुरा बुझ्नु भएन?
वरिष्ठ नेता होइन, मैले थपेको बाबा बनाइयो।
भनेपछि अब पशुपति शमशेर राणाले चाहिँ सिन्धुका 25 बसन्त भनेर चाहिँ एउटा कार्यक्रम पनि तय भएको थियो कुनै समयमा, जति बेला चाहिँ पशुपति शमशेर निर्विकल्प थिए कि बहुदल आएपछि नि त चुनाव जित्या हुन् नि। भनेपछि अब अहिले पनि यो विरुद्ध अवस्था पिण्ड खाने बेला उहाँलाई पनि यसो पाए त अझै पनि खाऊ भन्ने छ। भनेपछि के हो त? जस्तो राप्रपालाई चाहिँ फलाउनु पर्छ, फुलाउनु पर्छ, अगाडि बढाउनु पर्छ, यो चाहिँ अलिकति चाहिँ सङ्गठनिक ढाँचा चाहिँ परिवर्तन गरेर अगाडि बढ्नुपर्छ भन्ने जुन टोलीहरू छन् तिनीहरू के पाए त? भनेपछि एउटा निश्चित चाहिँ तपाईँको चाहिँ वर्ग छ, त्यसको चाहिँ छेउछाउमा भएका चाहिँ जो जो छन् उनीहरूलाई टपक्क टिप्ने थपक्क राखिदिने, यो हरेक पार्टीमा त्यही हो। यो कुरो त हामीले देखेका छौँ नि त।
सत्ताको लोभ।
सत्ताको लोभ त सीमितलाई मात्रै, नयाँलाई नो इन्ट्री।
नयाँलाई नो इन्ट्री।
No entry. जस्तो तपाईँको चाहिँ तरकारीको सिन्डिकेट भन्छन् नि, यातायातको सिन्डिकेट भन्छन् होइन, यो सिन्डिकेटै सिन्डिकेट आदि इत्यादि इत्यादि, यो पार्टीमा पनि छ कि सिन्डिकेट। जस्तो एमालेको चाहिँ अधिवेशन हुँदाखेरि त्यो आउँथ्यो नि त कुरो, एमाले आफ्नादेखि बाहेक अरू सबैले चाहिँ लात्तले हानेर बारीका पाटा पुर्याइदिए भन्छन् नि।
ओलीले
अब गगनको पनि त्यही भयो, विशेषमा त त्यही गरे त। देउवाले त बिचरा चाहिँ उहाँ उनको चाहिँ डडेलधुराबाट सिङ्गल चाहिँ तपाईँको चाहिँ सिफारिसमा परे होइन नि र, दिए भए के हुन्छ, गगनले दिए त दिएन नि। भनेपछि यो
होइन, देउवाले उठ्दिन भने भन्ने पनि छ त्यसमा।
कहाँको कसले ऊ छ, रेकर्ड छ, रेकर्ड छ त कहीँ लिखितम बकितम केही छ? यो त भनिदिने हो। पारसले यसो गरो, पारसले उसो गरो भनेर हिजो चाहिँ नि भन्थे नि, अहिले त सञ्चारकर्मीले भन्थे नि, हामीले नि भनेको थियो, सबै बकवास छ भनेर अहिले बोल्न थाले त। पछि यो एउटा प्रोपोगन्डा हुन्छ कि, यो प्रोपोगन्डाको चाहिँ तपाईँको खेल चाहिँ संयुक्त राज्य अमेरिका जस्तो देशमा त हुँदो रहेछ भने यहाँ हुँदैन।
दिल्लीजी सुन्नु न, देउवाजी र आर्जुको चाहिँ विवाह नै भारत नेपालका लागि अमेरिकी राजदूतले गरिदिनु भयो,
जुलिया चाङ ब्लक
उनैको चाहिँ आयोजनामा उहाँहरूको विवाह भएको हो।
हो हो,
के थियो त्यो घटना सम्झिनुहुन्छ तपाईँ?
के सम्झिनु, त्यो सम्झिनै पर्दैन।
होइन, देउवाले चाहिँ एउटा सम्भ्रान्त राणा परिवारको चाहिँ छोरी बिहे गरे भन्ने कुरो आयो होइन, किसुनजी रिसाए पनि भन्ने कुरा आएको थियो।
त्यो को होइन किशोरजीको चाहिँ यस्तो है, फेरि देउवाको तपाईँ कस्तो छ भने त्यो 46 सालको जुन तानाबाना हुँदैछ नि, हामीले चाहिँ त्यहाँ मोरङको भाउनेबाट जर्मनबाट चाहिँ तपाईँको चाहिँ मेसिन ल्याएर त्यहाँ चाहिँ त्यो रिफाइन गर्ने मेसिन के तेलको फ्युलको कच्चा तेल जुन छ नि, अनि त्यो राज्य नै तपाईँको चाहिँ जमानी बसेपछि जस्तो कुनै कुनै ब्याङ्कमा ब्याङ्कले विश्वास गरेको पात्र म भएँ नि, मेरो खातामा 10,000 छ तर 1 लाखको चेक काटेर दिएँ भनेछ नि, ए खनालजीको चेक रहेछ, ए त्यो ब्यालेन्स नभए पनि दिएर पठायो भनिदिन्छन् कि त्यो बिएमले होइन।
किसुनजी हो ओडी जस्तो।
त्यो किन भन्दाखेरि आइहाल्छ त, अनि एकछिनमा नभन्दै मेरोमा कसरी ट्रान्सफर गरिसकेको हुन्छ। त्यो एउटा ट्रेड हो, विश्वास हो कि त्यो। भने जस्तै अब अहिले तपाईँको चाहिँ यसो दायाँ बायाँ हेर्दै जानु, विश्वास उनले कसलाई गरे भन्दा त्यहीँ गरे, त्यो भइसके पछाडि त यी कुराहरू भइहाल्छन्। यी नौला कुरा हुन् जस्तो मलाई चाहिँ लाग्दैन।
दिल्लीजी, अब अर्को प्रसङ्ग, जस्तो केपी शर्मा ओली र रमेश लेखक चाहिँ अहिले हिरासतमा छन्। यो चाहिँ कार्की आयोगको सिफारिस अनुसार उनीहरूलाई चाहिँ भाद्र 23 को घटनाको चाहिँ मुख्य अपराधीका रूपमा आरोपीका रूपमा यति बेला प्रहरीले गिरफ्तार गरेर अनुसन्धान गरिराखेको छ। अदालतले उनीहरूलाई अर्को म्याद नथप्ने भनेको छ। त्यो भरको धेरैको आकाङ्क्षा अनुमान चाहिँ के छ भनेदेखि उनीहरू चैत्र 26 गते यानि कि बिहिबार छुट्दैछन् भन्ने कुरा आएको छ। के छ, ओलीजीहरू छुट्लान् कि राज्यले अर्को पनि थप्ला? फेरि सम्पत्ति शुद्धिकरणको त उनको छानबिन सुरु भयो ओलीको भन्ने छ।
होइन त्यो त यस्तो छ त, मैले नगर भन्दिनँ है, जस्तो अदालतले अब आदेश नै दिइसक्यो, अब फेरि पनि चाहिँ तपाईँको यो त कस्तो भन्दाखेरि एकजना घर ज्वाइँ बसिरहेको छन् कि, घर ज्वाइँ अहिले पनि कतिपय ठाउँमा बसेको होलान्, मैले अपमान गरेँ होइन, परिस्थिति त्यो हुन्छ त्यो बसिन्छ।
होइन, एकल छोरी छन् भने त बस्नु पर्ला नि त कतिपय ठाउँमा।
तर यो समस्या त अर्को पनि आयो नि त, घर ज्वाइँ बसेको जो चाहिँ तपाईँको चाहिँ पुरुष छ नि, पुरुष के पुरुष बसे त घर ज्वाइँ भने त पुरुषै भयो नि त।
पुरुष हो
अनि त्यो घर ज्वाइँ बसेको पुरुषको श्रीमती चाहिँ अर्कोसँग पहिला गयो भने त्यो चाहिँ घर ज्वाइँको हालत के हुन्छ भन्ने प्रश्न पनि उठेका छन् कि। जसलाई चाहिँ जुन छोरी भनेर ज्वाइँ ल्याइयो, छोरीले अर्कोसँग चाहिँ टिएपी दियो भने त ज्वाइँको चाहिँ के त अवस्था भन्ने हुन्छ नि।
होइन, ज्वाइँ पनि जान्छन् नि त्यो अवस्थामा त, आफ्नो ठाउँमा आफ्नो को जसले।
कहाँ जान्छ, कहाँ भए पो जानु, केही नभएपछि घर ज्वाइँ बस्न आएको बाध्य भएर होइन। त्यसो भए उनीहरूले तपाईँले के भन्दै हुन्थ्यो भन्नु त मलाई अर्को प्रसङ्ग यो
होइन, ओलीजीहरू भोलि छुट्छन् त भने।
हो। अब तपाईँले चाहिँ जुन कुरो भनिराख्नु भएको छ नि त, जस्तो मैले के भन्न खोजेँ भने त्यस्तै घर ज्वाइँ बसेर छन्, दाउरा लिन पठाएर छन् होइन, दाउराको भारी लिएर चाहिँ तपाईँको चाहिँ आँगनमा ड्याम आवाज आउँछ नि त। स्वास्नी चाहिँ के भन्थिन् अरे थाहा छ? सानो बच्चा चाहिँ काखमा हल्लाउँदै दाउराबाट लगतै पानी, नानीका बाबुको क्या राम्रो बानी, च्याउ नानी च्याउ भनेर त बच्चा चाहिँ यसो चाहिँ खेलाउँदै रहेछन्। भनेको दाउरा त ल्याए लोग्नेले, दाउराबाट अब लगत्तै पानी पँधेरामा जानु पऱ्यो, बुझ्नु पऱ्यो, ज्वाइँ लोग्नेले बुझ्नु पऱ्यो। अब पानी त ल्याए, ला ज्वाइँले त पानी ल्याए, त्यो केमा सार्नु पर्ने हुन्छ नि। अब ससुरा के भन्छन् अरे थाहा छ? सब गाह्रो छ कि। अनि ए ज्वाइँ ल कोदालाको बिँड बनाऊ बनाऊ भनेछन्। अब कहिले बनाएको भए पो बिचरा, अब कसरी बनाउने, एउटा यसो कोदालाको बिँड भनेपछि त यसो ख्याउनु पऱ्यो, के के गर्नु पऱ्यो नि त। एउटा हाँगो चाहिँ गतिलो खालको हाँगो ल्याएर यसो गर्छ, थाहा छैन के गरेर गर्ने। स्वास्नी बिचरा जे भए पनि लोग्ने माया लाग्छ नि। एकाध बित्ता कोदालाको बिड, तिनमल छाडी दाँदेको छिण, च्याउ नानी च्याउ भने जस्तो यो कस्तो हुन्छ भने यो त लुकामारी खेले जस्तो हुन्छ। र दाउराबाट लगत्तै पानी, नानीका बाबुको क्याराबर पानी भने जस्तो। अहिले अदालतले छाड्ने बित्तिकै फेरि चाहिँ अर्को अभियोग लाएर सिडिओबाट पनि चाहिँ पुलिस पठाउन थाल्यो भने नि योभन्दा चाहिँ भयङ्कर चाहिँ तपाईँको चाहिँ नयाँ सरकारलाई छ नि होइन, यो फलामका चिउरा भन्ने नि चपाउने गाह्रो होला है। यो जनताले पनि चाहिँ अब चाहिँ पत्याउँदैन यस्तो गर्न थाल्यो भने। हो, तपाईँले सम्पत्ति शुद्धिकरण भन्नुभयो नि, पहिले नै पूर्व तयारी गरेर कहाँ कहाँ हो के के हो त्यो सबै चाहिँ तपाईँको चाहिँ प्रमाण प्रमाण आदि इत्यादि सबैको चाहिँ फाइल बुझाएर त्यो गर्ने हो भने बेग्लै कुरो होइन भनेदेखि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो परिसरबाट बाहिर निस्किने बित्तिकै फेरि चाहिँ अर्को अभियोग यो भन्न थाल्यो भनेदेखि त्यो चाहिँ एकदम घातक हुन्छ है।
भनेपछि ओली छुट्नै पर्छ भन्ने हो तपाईँको?
होइन, मैले कहाँ भने छोडिदिनु भयो अदालतले भन्यो भने म को हो? मैले छुट्नै पर्छ भन्दाखेरि छुट्नै पर्ने, राख्नै पर्छ भने राख्नै पर्ने, अदालतले नगर है यो भनिसक्यो त।
होइन, म्याच चाहिँ नथप भनौँ अदालतले होइन। अब थुन्सेक बस सुरु भयो भनेदेखि त अलिक दिन प्रक्रिया ओली हिरासतमै रहला नि त।
कहाँ रहनु त, नराख्नु भनेर भनिसकेपछि के राख्नु?
होइन, अनुसन्धान चल्दा पनि नराख्ने, ए के अरे बस चल्दा पनि।
होइन, त्यो त अदालत होइन, अदालतले छोडिदिसक्नु भनिसकेपछि किन टाउको दुखाउनु भने कि तपाईँ हामीले? अब बस गर्छन् कि ट्रक गर्छन् त्यो उनीहरूको कुरा नि, तपाईँ हामीलाई किन टाउको दुखायो?
होइन, ओलीलाई जुन किसिमको यो अहिले प्रकरणमा
होइन, ओलीलाई र लेखकलाई त मैले त अहिले पनि भनिदिन्छु, त्यो चाहिँ जुन छ नि 23 र 24को घटनामा तपाईँलाई मैले भनिदिन्छु, हेर्नुहोस्, गौरीबहादुर कार्कीको नाम लिनुभयो तपाईँले होइन, हो, यिनलाई पनि त्यस्तो नहोस् है, नहोस्।
होइन, आयोगका अध्यक्ष नै उनी हुन् त।
यिनको पनि चाहिँ तपाईँको गर्दन चाहिँ छिनालेर फुटबल खेल्छन्, यी पनि एक पात्र हुन्, यहाँ कसको खेल्छन् आक्रोशित जनताले। यो अहिले यो ताता यो के किन हो भन्ने भएको छ, समय आएपछि यो पनि हुन्छ है, तर त्यसो नगर भन्ने मान्छे म परेँ। तर आक्रोशित जनताले मान्दैन, के गर्नुहुन्छ?
दिल्लीजी, एमालेमा अहिले जुन नेतृत्व ओली खोरमा गइराख्दाखेरि यता
तपाईँको चाहिँ बहालवाला चाहिँ तपाईँको चाहिँ प्रेसिडेन्ट
के को
के अरे नाइजेरियाको चाउचेस्कु भन्छन् नि,
रोमानिया हो,
ए रोमानी, कुटी कुटी मारेका छन् त्यहाँ। सेना प्रहरीले केही गरौँ, केही गरौँ
गर्ने अवस्थै थिएन त आक्रोशित भिडका अगाडि।
हो, त्योभन्दा भयङ्कर अवस्था चाहिँ नेपालमा आउँछ। किनभने अहिलेका चाहिँ आलाका चाहिँ ठेट्ना छन्, ठेट्नालाई के हो चाहिँ थाहै छैन।
होइन, धेरै अन्डर एस्टिमेट पनि गर्नु राम्रो होइन है दिल्लीजी। नपत्याएको खोलाले बगाएर मान्छेलाई कहाँ पुऱ्याइसकेको उदाहरण छ र समय जुग परिस्थिति अनुसार।
होइन, यसैले मैले के भनिरहेको छु भने, होइन मैले के भनिरहेको छु भने धरपकड गरेर चाहिँ खोरमा खाँदु मात्रै समस्याको समाधान चाहिँ होइन। मैले अघि सुरुमै भने नि 21% चाहिँ मूल्य वृद्धि भयो चाहिँ सवारी साधनको चाहिँ होइन, अनि त्यसलाई त चाहिँ ढुवानी पनि बढाउनु हो। मूल्य वृद्धि त तपाईँको हिजो चाहिँ तपाईँको चाहिँ 20 रुपियाँ केजी लानु न दाइ चाहिँ यो सिमी हुन्छ नि घिउ सिमी, अहिले 100 रुपियाँ केजी भन्न थालिसके। त्यो त लागत बढेपछि त बढ्छ त मूल्य वृद्धि। अनि त्यो चरम चाहिँ मार भने त जनतालाई पर्ने हो नि त। मैले त त्यो पो भनिरहेको छु त, धरपकड मात्रै समस्या समाधान होइन। समस्याको समाधान के हो भन्दाखेरि जनतालाई यो चाहिँ तपाईँको मूल्य वृद्धिबाट कसरी जोगाउने त्यतातिर पनि ध्यान केन्द्रित गर पो भने त। त्यसो भन्नु अपराध हो मेरो?
होइन, तपाईँको कुरो ठिकै छ होइन। त्यही त अब यो पछिल्लो समयमा जसरी सरकारले अब यो अहिले सुशासनका रूपमा, सुशासनको चाहिँ एउटा कदमको रूपमा एक्सन लिन थालेको छ। हिजोको दिनमा एउटा मन्त्री समातिँदा नै हामी कति चाहिँ आश्चर्य, कत्रो ठुलो कुरो जस्तो भन्थ्यौँ। अहिले त पूर्व प्रधानमन्त्रीहरू भटाभट पक्राउ पर्दैछन्, यो लिस्ट लामो छ भन्ने कुरा आएको छ।
होइन होइन, हाम्रो नेपालीहरूको चाहिँ बानी पनि यही हो नि त, यो आइक्यू एकदम कमजोर छ।
के हो आइक्यू?
हिजो अब किन हिजो चाहिँ जस्तो खुमबहादुर खड्का एरेस्ट भएको थियो नि, याद छ?
ए, यो हाम्रो नलेजको कुरो हो।
त्यति बेला कि अहिलेको घन्टे ग्याङको सरकार त थिएन होला नि त।
होइन, त्यो एकाध थिए क्या अहिलेको।
एकाध मात्रै होइन, तपाईँलाई म थुप्रो भनिदिन्छु। जयप्रकाश गुप्ता हो, चिरञ्जीवी वाग्ले, के जोशी अरे गोविन्दराज जोशी, अहिले टोपबहादुर रायमाझी त भित्रै छ नि त। त्यति बेला थुप्रै छ त, तपाईँको चाहिँ सचिवहरू परेका छन् होइन त। तपाईँको चाहिँ त्यो सुडानको डार्फर घोटालामा चाहिँ प्रहरीका हाकिमहरू नै चाहिँ परेका थिए त। त्यति बेला धेरै परेका छन् त नेताहरू, अहिलेको भन्दा त्यो बेला धेरै परेका छन् नि।
हो, अहिले पूर्व प्रधानमन्त्री त परेका छैन नि त पहिला, अब अहिले पर्न थाले।
ए बाबा, त्यो त चाहिँ कहिले सासूको पालो कहिले बुहारीको पालो त भइहाल्छ नि।
तर परेर के भयो त? अदालतले चाहिँ तपाईँको छोडिदिनु भनिसकेपछि के भयो त? त्यो अग्रवाल के अरे,
शङ्कर अग्रवाल।
अनि उनलाई पनि छोडिदियो भनिसक्यो अदालतले। भन्छ मैले के भन्न खोजेँ भने सरकारलाई अब यिनीहरू भन्नु अब रिस उठिहाल्छ, अभागीलाई उठ्ने रिसाइ हो होइन, केही फरक पर्दैन। मैले भन्न खोजेको के हो भने अदालतको प्रक्रिया बुझ्ने, कानुन बुझ्ने, राम्रा राम्रा खालका चाहिँ कानुनी चाहिँ विज्ञहरू पनि एउटा टिम बनाउन है टोली हो। के गर्दाखेरि के के गर्दाखेरि चाहिँ अदालतबाट पनि उम्किन नसक्ने प्रावधान हुन्छ। अनि आधार र प्रमाण चाहिँ चाहिन्छ है। गैर कानुनी ढङ्गले चाहिँ तपाईँको चाहिँ नि अदालतलाई पनि दबाएर प्रभावमा पारेर कसैले दुःख दिन चाहिँ पाइँदैन, त्यो चाहिँ पाइँदैन है। तर मैले के भनिरहेको छु भने साँच्चै अपराधी हो, जनताको नजरमा पनि अपराधी हो, तर चाहिँ बोल्न नसक्ने अवस्था पनि हुन्छ नि त। त्यो बेलामा चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि ल के गर्ने कसरी जाने आदि त्यो चाहिँ चाहिन्छ हो। त्यो गरेर चाहिँ तपाईँको चाहिँ के छ भने अदालतले पनि हो कस्तो राम्रो तरिकाले अभियोग पत्र बनाएर ल्याएछन्, प्रमाण आधार सबै चाहिँ गरेर आएछन्, ल पूर्व पक्षमा हालिदिउँ त अहिले।
तर एउटा कुरोमा तपाईँ निश्चित अर्थात् तपाईँ ढुक्क हुनुहुन्छ कि हुनुहुँदैन, जस्तो हिजोका विभिन्न घोटालाहरू अर्थात् उनीहरू चाहिँ पदमा हुँदाखेरि खेलेका गरेका गतिविधिहरूको निष्पक्ष छानबिन हुने हो भनेदेखि देउवादेखि लिएर ओलीसम्म कोही बच्ने अवस्था छ त दिल्लीजी? निष्पक्ष साथ भन्नुहोस् तपाईँ।
होइन, देउवा र ओली त त्यसरी फर्छन् जस्तो मलाई चाहिँ लाग्दैन त्यो काण्डमा।
अनि गिरिबन्धुदेखि लिएर व्हाइट बडीदेखि ओलीकै कुरा गर्दाखेरि अनि अरू कति छन्, भ्यू टावरका कुरा कति छन् बाबा।
दुईजना थिए है, होइन होइन, छन् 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 जोडिन्छन् उनकै है तरिका। तपाईँले अझै कुरो बुझ्नु भएन भने कि त्यहाँ साइन गर्ने जो हुन्छन् नि, जस्तो सुडान डार्फर अघि मैले भने नि तपाईँलाई, गृहमन्त्री त चाहिँ तपाईँको चाहिँ तिन तिनजना भए कोही पनि परेनन् नि, दस्तखत थिएन कि अदालतले त चाहिँ गरेको छ नि त, त्यो निर्णयको कपी ल्यायो त टोली हो भनेर त कपी त दिनु पऱ्यो नि त।
अनि
त्यहाँ गर्ने अरू नै हुन्छन् कि विभागीय मन्त्रीलाई चाहिँ दस्तखत गर्न लाग्यो त पद्मा चाहिँ बरु फस्छिन् भन्ने सुन्दैछु अर्याल।
को पद्मा? पद्मा अर्याल एमाले नेत्री
त्यो काण्डमा ओलीको साइन छैन भन्ने सुन्दैछु मैले।
गिरिबन्धुमा। होइन, सुन्नु मात्रै भएको हो कि हेर्नु पनि भएको हो डकुमेन्ट?
है देखाए पो हेर्नु, नत्र यिनीहरू बाँकी राख्थे अहिलेका घन्टे ग्याङले बाँकी राख्थे। त्यो गिरिबन्धुको त पहिले सुरुमै पल्टाउँथे यिनीहरूले,
होइन, त्यो त खोल्ने नै कुरो छ अरे,
बन्द किन गरे आएर त?
कहाँ बन्द गरेका छन् दिल्लीजी?
एकछिन एकछिन सुन्नुहोस् है मेरो कुरो, तपाईँहरू यो एकदम के समय हाले हुन्थ्यो, कुटी हाले हुन्थ्यो, भकुरी हाले हुन्थ्यो, त्यहाँदेखि
मान्छेको आक्रोश त्यो छ, अब के गर्नुहुन्छ?
भर के गर्नुहुन्छ त?
जनताले चाहन्छन् नि त्यही।
प्रमाण त चाहियो होला नि त। मैले तपाईँहरूलाई सुरुदेखि भन्दै थिएँ अदालतले आधार र प्रमाण खोज्दा यी दुइटै छैन भने अब केही गिरिबन्धुमा पनि त्यही देखिन्छ, अनि यति ओम्नीमा पनि त्यही देखिन्छ, अनि यो व्हाइट बडीमा पनि त्यही देखिने भयो। के देखिने भयो भन्दाखेरि सेम कृष्ण प्रसाद के अरे कृष्ण सिटौलाको काण्ड हुने भयो, विभागीय हाकिम सबै फस्ने, दस्तखतै छैन गर्नुहुन्छ कि। जस्तो पतञ्जलीको चाहिँ केसमा छ नि, माकुनेको चाहिँ तपाईँको मुसाले बिरालो खेलाए जस्तो भइरहेछ होइन, कहाँ छ त त्यहाँ? त्यहाँ अरू को को चाहिँ तपाईँको चाहिँ फस्छ नि त भूमि सुधारका टोलीहरू, माधव नेपालको दस्तखत कहाँ छ त त्यहाँ?
होइन, माधवजी पनि त अहिले केसमा त छ नि,
हो, तर के छ भन्दाखेरि माधव नेपाल फस्छ चाहिँ त्यहाँ एउटा चाहिँ छ है, त्यहाँ डम्बर श्रेष्ठ त्यो मन्त्री थिए नि, उनलाई त पेस गर भनेको छ नि त, सम्माननीय प्रधानमन्त्री माधव कुमार नेपालज्यूको आदेश बमोजिम पेस गरेको भनेर चाहिँ उनले चाहिँ त्यो गरेका छन् है।
भूमि सुधार।
हो, त्यो कारणले चाहिँ माधव नेपाल चाहिँ फस्छन्। त्यो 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 चाहिँ हो, त्यो त मैले भनिदिनुपर्छ
सुन्नु दिल्लीजी, अन्त्यतिर छु। अब देउवा र देउवा दम्पतिलाई प्रहरीले चाहिँ अब रेड कर्नर नोटिस मार्फतै ल्याएपछि अब कानुनी प्रक्रिया त यहाँ होला। अब देउवाजीहरूको बसोबास जेलमै हो
होइन, म त त्यो भन्दिनँ होइन, तर अकुतले गर्दाखेरि चाहिँ आर्जुलाई चाहिँ त्यो पर्न सक्ने सम्भावना देख्छु म।
होइन? के के
तर देउबाको हिसाबमा चाहिँ त्यो, तर यस्तो चाहिँ हुनसक्छ जस्तो सुरासुन्दरी चाहिँ देउबाकै चाहिँ कार्यकालमा चाहिँ भित्रेको भन्ने जुन छन् होइन, यो पजेरो प्राडो काण्ड पनि त्यो बेलादेखिका खोजेर तपाईँको चाहिँ नि त्यो अन्य अन्य जे जे छन् नि सानसाना कुराहरू त्यस्ता खोजेर चाहिँ दुःख दिने त्यो नियत जुन हुन्छ नि त, जस्तो मलाई चाहिँ दुःख दिए जस्तो होइन, जस्तो अब अहिले मुकुल के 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 बम अरे सांसद जिम्मेवारी पुकार बमले नि चाहिँ जिउँदो भए ल्याउँछौँ भनेपछि के हो त?
पुकार बम।
मैले त्यो बेला भन्दा चाहिँ नहुने। अब नायिका करिश्माकै विषयमा चाहिँ मैले जुन बोलेको थिएँ होइन, त्यही उसमा मलाई त्यो दुःख दिने नियत हो नि। अहिले उहाँले नै चाहिँ बबिता बस्नेतसँग एउटा पोडकास्टमा चाहिँ मेरो धेरैसँग रिलेसन छ भनेर बोल्नु भएको छ। अनि त्यो रहेछ भने मलाई किन मुद्दा हाले, किन दुःख दिए? मेरो भनाइ त्यो हो कि दुःख दिने नियतले हो र कानुनी पारदर्शिता, यी दुईवटा बाटो हुन्छन् जहिले पनि होइन। अब होइन पारदर्शिता हिसाबले सरकार अगाडि बढ्छ भने त्यसलाई सबैले सहयोग गरौँ, होइन प्रतिशोधको भावनाले अगाडि बढ्छन् भने यिनीहरू 100 दिन हनिमुन पिरियड भन्छ नि, दुई तिहाई होस् कि तिन तिहाई होस्, पुग्दैन। 122 जना त चाहिँ तपाईँको घन्टादेखि बाहेकका चाहिँ दलका चाहिँ सांसद छन्, त्यहाँ के कुरो गरे? यिनीहरू राजनीति बुझेका छैन र राजनीतिको र पनि बुझेका छैन।
हुन्छ दिल्लीजी, समय दिनुभयो, धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई पनि धेरै धेरै।